मलेसियाको ग्लोभ्स कम्पनीमा के के काम गर्नुपर्छ, कति घन्टा ओभरटाइम चल्छ त, सधैँ चलिराख्छ या कहिलेकाहीँ मात्रै चल्छ? तपाईँ पनि मलेसिया ग्लोभ्स कम्पनीमा जाने सोच्दै हुनुहुन्छ भने यो भिडियोलाई हेर्नुहोला। ग्लोभ्स कम्पनीमा धेरैवटा डिपार्टमेन्टहरू हुन्छ, धेरैवटा डिपार्टमेन्टमा फरक फरक काम गर्नुपर्ने हुन्छ। जस्तै एउटा डिपार्टमेन्ट सुरुमा बाहिरबाट त्यो चोप आउँछ, सेतो चोप लिक्विड, त्यसलाई चाहिँ ल्याब टेस्ट गर्नेवाला एउटा डिपार्टमेन्ट हुन्छ। तिनीहरूले ल्याब टेस्ट गरेर पास गरिसकेपछि उता माथि पठाउँछ। त्यसपछि अर्को प्रोडक्सन भन्ने हुन्छ हैन, प्रोडक्सन भन्ने डिपार्टमेन्ट हुन्छ। तिनीहरूले चाहिँ त्यो उत्पादन गर्छ ग्लोभ्सहरू। त्यसपछि क्वालिटी चेक भन्ने हुन्छ अर्को, त्यो उत्पादन गरेको ग्लोभ्सहरू ठिक छ कि छैन, त्यसको वेट ठिक छ कि छैन, त्यसपछि त्यो कतिको पातलो भएको छ या बाक्लो भएको छ त्यो चेक गर्छ। त्यसपछि तिनीहरूमा त्यो प्वालहरू हुन्छ नि, प्वालहरू छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ। क्वालिटी चेक डिपार्टमेन्ट हुन्छ एउटा। क्वालिटी चेकले रिजेक्ट हानेको ग्लोभ्सहरू चाहिँ फेरि अर्को एउटा क्युसी भन्ने डिपार्टमेन्ट हुन्छ, त्यसले चाहिँ चेक गर्छ, मजाले फुलाएर फेरि पठाउँछ, चेक गर्न लाउँछ। फेरि पास भयो भने चाहिँ उता लोडिङतिर जान्छ। र वेयर हाउस डिपार्टमेन्ट हुन्छ। वेयर हाउसमा चाहिँ त्यो प्याकिङ भएको कार्टुनहरू त्यहाँनिर राख्ने र बाहिरतिर कति पठाउने, कुन पठाउने भन्ने एउटा हुन्छ। अर्को डिपार्टमेन्ट भनेको जस्तो बाहिरबाट त्यो कार्टुनहरू आउँछ प्याकिङको लागि, त्यो कार्टुनहरू बक्सहरू त्यो ठिक छ कि छैन भनेर चेक गर्नेवाला हुन्छ एउटा। अनि अर्को डिपार्टमेन्ट भनेको प्याकिङ गर्ने, जुन ग्लोभ्सहरू वेट गरेर होइन, वेट गर्छ अनि त्यो टक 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 प्याकिङ गर्ने एउटा डिपार्टमेन्ट हुन्छ। प्याकिङ गरिसकेपछि चाहिँ वेयर हाउसमा पठाउँछ। वेयर हाउसले चाहिँ कन्टेनरहरू आयो भने चाहिँ पठाउँछ बाहिरतिर। त्यसरी कामहरू हुन्छ त्यहाँ चाहिँ। ग्लोभ्स कम्पनीमा 12 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ। 3 घन्टा ओभर टाइम गरिन्छ, 1 घन्टा ब्रेक टाइमको जोडेर 12 घन्टा ड्युटी हुन्छ। नाइट पनि पर्न सक्छ, डे पनि पर्न सक्छ। कोही कोही डिपार्टमेन्टहरू डेमा मात्रै चल्छन् र कोही कोही डिपार्टमेन्टहरू नाइट डे पनि चल्छन्। रुम चाहिँ कम्पनीकै हुन्छ, खाना सायद आफूले बनाउनु पर्ने हुन्छ। र बेसिक स्यालेरी भनेको मलेसियामा सबैको एउटै हो, 1500 बेसिक छ। त्योभन्दा 3 घन्टाको ओभर टाइम जोड्नुहोस्। या छुट्टीवाला दिन पनि कोही कोही कम्पनीले धेरै काम भएको बेलामा चाहिँ काम गराउँछ, छुट्टीको दिनको चाहिँ डबल या त्रिपल पैसा दिन्छ। अर्डर कम छ भने चाहिँ हप्तामा एक दिन छुट्टी पाउँछ। अर्को डिपार्टमेन्ट भनेको मेन्टेनेन्स हुन्छ। त्यहाँनिर लाइटहरू बिग्रियो, एसीहरू बिग्रियो, उनीहरू कन्टिन्यू त्यहीँ खटिरहेको हुन्छ, मेन्टेनेन्स डिपार्टमेन्ट पनि हुन्छ। यदि तपाईँ ग्लोभ्स कम्पनीमा जान चाहनुहुन्छ भने त्यति गाह्रो काम छैन। ओभर टाइम चाहिँ प्राय पाइराख्ने कम्पनीहरू हुन्छ। ग्लोभ्स कम्पनीहरू ओभर टाइम 3 घन्टा चाहिँ नर्मली पाउँछ नै। यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू आगामी दिनमा लिएर आउनेछु। त्यतिखेरसम्मको लागि छुट्यौँ भिडियोबाट। जय नेपाल।